नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। गृहमन्त्रीसँग जोडिएका विषय छानबिन गर्न उच्चस्तरीय संयन्त्र गठन गर्न एमालेको माग। पुरान्तका इन्जिनियर श्रेष्ठ र सहायक अधिकारी विरुद्ध मुद्दा दायर। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको अध्यक्ष पदमा आचार्य नियुक्त। लेक साइटमा पर्यटकलाई हैरानी बनाउने थप 3 जना महिला पक्राउ। मुस्ताङमा भारतीय नागरिक मृतक अवस्थामा फेला। प्रधानमन्त्री बालेन्द्र शाहले देशभर गर्नुभयो भर्खरै यस्तो घोषणा। अछाममा सुस्त मनस्थितिकी महिलामाथि जबरजस्ती करणी। जेनजी आन्दोलनका क्रममा भागेका प्रतिवादी पक्राउ। र रवि लामिछानेको मुद्दाबारे भर्खरै उच्च अदालतले गर्यो एकलौटी यस्तो फैसला। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, अछाममा 30 वर्षीय एक सुस्त मनस्थितिकी महिलालाई जबरजस्ती करणी गरी गर्भवती बनाएको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा मकवानपुरको हेटौडा उपमहानगरपालिका 2 घर भएका 58 वर्षीय राजन फुयाल शर्मा रहेका छन्। प्रहरीका अनुसार मङ्गलसेन नगरपालिकाकी ती महिला गर्भवती भएको भन्ने सूचनाको आधारमा गस्तीमा खटिएको प्रहरी टोलीले गत वैशाख 5 गते उनीबारे जानकारी प्राप्त गरेको थियो। राम्रोसँग बोल्न नसक्ने ती महिलालाई प्रहरीले तत्कालै उद्धार गरी ओसिएमसी मार्फत स्वास्थ्य परीक्षण गराएको थियो। स्वास्थ्य परीक्षणको रिपोर्टमा निजको पेटमा 7 हप्ताको गर्भ रहेको पुष्टि भएको थियो। गर्भ रहेको पुष्टि भएपछि प्रहरीले पीडित महिलालाई सेफ हाउसमा राखी काउन्सिलिङ र सोधपुछ गरिरहेको थियो। सोही क्रममा शङ्कित व्यक्तिहरूमाथि गोप्य अनुसन्धान गर्दा गाउँकै एक विद्यालयको निर्माणाधीन भवनमा लेबर काम गर्ने कामदारले उनलाई ललाई फकाई भवनभित्र लगी जबरजस्ती करणी गरेको खुलेको थियो। जिल्ला प्रहरी कार्यालय अछामका अनुसार अभियुक्त शर्माले गत फागुन 16 गते निर्माणाधीन भवनमा करणी गरेको अनुसन्धानबाट खुलेको छ। काम सकेर निर्माण साइट छाडिसकेका शर्मालाई हुलियाको आधारमा खोज तलास गर्दा प्रहरीले वैशाख 7 गते मङ्गलसेन 5बाट नियन्त्रणमा लिएको हो। पीडित महिलाले अभियुक्तको शनाखत गरेपछि वैशाख 8 गते पीडितकी नातामा भाउजू पर्ने व्यक्ति मार्फत जाहेरी दर्ता गराएको छ। हाल पीडित र अभियुक्त दुवैको विस्तृत स्वास्थ्य परीक्षण गरी जिल्ला प्रहरी कार्यालय अछामबाट थप कानुनी अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, नेकपा एमाले गृहमन्त्री सुदन गुरुङ र बिचौलिया दीपक भट्ट बीचको कनेक्सन लगायतका सवालमा निष्पक्ष र स्वतन्त्र अनुसन्धान गर्न उच्चस्तरीय संयन्त्र गठन गर्न माग गरेको छ। मंगलबार एमाले प्रेस संयोजक मिनबहादुर शाहीले विज्ञप्ति जारी गर्दै पार्टीको धारणा सार्वजनिक गरेका हुन्। एमाले गृहमन्त्रीसँग जोडिएर सार्वजनिक भएका कतिपय सवालमा आशंका मात्र उत्पन्न नगरी विगतमा भएका सम्भावित अनियमिततामा र विसङ्गतिका रहस्यहरू समेत क्रमशः उजागर हुन सक्ने सङ्केत गरेको जनाएको छ। गृहमन्त्रीसँग सम्बन्धित विषयहरूमा निष्पक्ष र स्वतन्त्र अनुसन्धान प्रक्रिया अगाडि बढाउन नेकपा एमाले जोरदार माग गर्दछ। एमाले भनेको छ, यसका लागि नेकपा एमाले स्पष्ट रूपमा भन्छ, अनुसन्धानलाई कुनै पनि प्रकारको शक्ति वा प्रभावबाट मुक्त राखेर अघि बढाउनु पर्दछ।
गृहमन्त्रीको संलग्नता देखिएका सबै विषयहरूको छानबिन गर्न उच्चस्तरीय संयन्त्र गठन गरी तत्काल अनुसन्धान प्रक्रिया सुरु गर्नुपर्ने पनि एमालेको माग छ। साथै गृहमन्त्री स्वयंले ढिला सुस्ती वा ढाकछोप नगरी अनुसन्धान प्रक्रियालाई सहज, निष्पक्ष र प्रभावरहित बनाउन तुरन्त मार्ग प्रशस्त गर्न हामी माग गर्दछौँ, एमालेको भनाइ रहेको छ। त्यस्तै दर्शकबिन झन्डै 8 महिना अघि कारागारबाट फरार भएका एक प्रतिवादीलाई पक्राउ गरिएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीको पोखरा 17 छोरेपाटन बस्ने 30 वर्षीय तेजिङ कुन्सुङ गुरुङलाई पक्राउ गरेको हो। उनी लागु औषध मुद्दामा कास्की कारागारमा पूर्वपरीक्षणका लागि थुनामा थिए। गत भदौ 24 गते जेएनजी आन्दोलनको क्रममा कारागारबाट भागेका थिए। फरार गुरुङलाई सोमबार डिकोपानबाट पक्राउ गरेको थियो। पक्राउ परेका गुरुङलाई आवश्यक कानुनी कारबाहीका लागि पुनः कास्की कारागारमा बुझाइएको सूचना अधिकारी इन्सपेक्टर गणेश पाण्डेले जानकारी दिएका छन्। त्यस्तै दर्शकबिन अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पुरातत्व विभागका तत्कालीन senior division engineer CD Purnabahadur Shrestha, सहायक पथ प्रदर्शक देवकला अधिकारी विरुद्ध 4,22,75,985 रुपियाँ बिगो कायम गरी विशेष अदालतमा मुद्दा दायर गरेको छ। मङ्गलबार अख्तियारले दुवै प्रतिवादी विरुद्ध दुई छुट्टा छुट्टै ऐन अन्तर्गत कारबाहीको माग गरेको छ। सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 बमोजिम अवैध रूपमा आर्जित सम्पत्तिबाट खरिद गरिएका घर जग्गा र सुन जफत गर्न तथा थप कैद र जरिवाना गर्न माग दावी गरेको छ। इन्जिनियर पूर्णबहादुर श्रेष्ठले पुरातत्व विभागबाट सञ्चालित विभिन्न ठेक्का पट्टाको काममा निर्माण व्यवसायी तथा संयुक्त उपक्रम जेबीहरूसँग घुस रिश्वत माग गरी सहजीकरण गरिदिएका थिए। सेवा बापत प्राप्त अवैध रकम उनले आफ्नै विभागका कार्यरत सहायक देवकला अधिकारीको ब्याङ्क खातामा जम्मा गर्न लगाएको अनुसन्धानबाट पुष्टि भएको छ। त्यस्तै दर्शकबिन मुस्ताङमा एक भारतीय नागरिकको शव मृतक अवस्थामा फेला परेको छ। घारपञ्च गाउँपालिका 4 लामाकुर्सी स्थित लामाकुर्सी गुम्बाको बत्ती बाल्ने कोठामा भारतीय नागरिकको शव आज बिहान मृतक अवस्थामा फेला परेको जिल्ला प्रहरी कार्यालय मुस्ताङले जनाएको छ। जिल्ला प्रतापगढ उत्तर प्रदेश राज्य भारत घर भएका 63 वर्षीय पुरुष मङ्गललाल यादवको शव मृतक अवस्थामा फेला परेको जिल्ला प्रहरी कार्यालय मुस्ताङका सूचना अधिकारी एवं प्रहरी निरीक्षक ईश्वर महतले जानकारी दिएका छन्। बारागुङ मुक्ति क्षेत्र र घरपङजोङ गाउँपालिकाको सिमाना पाण्डा खोला नजिकै जोमसोम कागबेनी सडक छेउको लामाकुर्सी गुम्बाको बत्ती बाल्ने कोठामा भारतीय नागरिकको मृतक अवस्थामा शव फेला परेको प्रहरी निरीक्षक महतोले बताउनु भएको छ। त्यस्तै दर्शकबिन सर्वोच्च अदालतले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सभापति रवि लामिछाने विरुद्धको रिट निवेदन दर्ता गर्न अस्वीकार गरेको छ। सर्वोच्च अदालत प्रशासनले आयुष बडालको पेश गरेको निवेदन दरपिट दर्ता गर्न अस्वीकार गर्न आदेश भएको सर्वोच्च अदालतका प्रवक्ता अर्जुन प्रसाद कोइरालाले जानकारी दिनुभएको छ। सम्पत्ति शुद्धिकरणको आरोप खेपिरहेका रासोपा सभापति लामिछानेलाई सांसदको हैसियतले काम कारबाही गर्न रोक लगाउनु पर्ने माग राखी बडालले मङ्गलबार सर्वोच्चमा रिट निवेदन पेश गरेका थिए। बाँकी अपडेट अर्को भिडियोमा।